अघि नै यहाँहरू बिचमा राखिसकेको छु। हिसाबले गर्दा म सम्बोधनलाई फेरि यथोचित भन्न चाहन्छु। खास गरी हामी साधारण सभामा छौँ र साधारण सभाको खुल्ला सत्रको अन्तिम सत्रमा छौँ। यो बिचमा मान्य अतिथिज्यूहरूले हामीलाई धेरै सुझावका कुराहरू, रहेका कुराहरू, धेरै कुराहरू राख्नुभयो। हामी सामाजिक जीवन, राजनीतिक जीवनमा लागेका मान्छेहरूको अनुभव सधैँ तितो किन हुन्छ, फेरि साधारण सभा मात्रै रातो गाला किन हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ बहसको विषय बन्नुपर्छ कि जस्तो लाग्छ। हामीले 365 दिनमा 366 दिनसम्म खानेपानी निरन्तर वितरण हुनुपर्छ भनेर हाम्रो कर्मचारीलाई भन्यौँ र कर्मचारी मित्रहरू लाग्नुभएको छ। हामी दसैँको टिकाको दिनमा पनि यो कार्यालय परिसरमा चाहिँ उपस्थित थियौँ। हामी तिहारको टिकाको दिनमा पनि यो परिसर के हुँदैछ भनेर हामी आफ्नो साधन लिएर केही साथीहरू यहाँ भेला र सहभागी भएका थियौँ। 365 दिनसम्म हाम्रो अनुरोध के हो भने 365 दिनसम्म तपाईँहरू सधैँ हामीलाई समर्थन गर्न सक्नुहुन्छ। 365 दिने तपाईँहरू हामीलाई विरोध गर्न सक्नुहुन्छ। 365 दिने तपाईँहरूलाई हामीलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। 365 दिने तपाईँहरू हामीलाई खबरदारी गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो मूलभूत विषय हो र त्यो हाम्रो तपाईँहरू बिचमा अनुरोध पनि हो। तर खालि संस्थाहरूका विषयका बारेमा कुराकानी गर्दा हामी विभिन्न सङ्घ संस्थामा जोडिएका छौँ। हामी त्यहाँ अतिथिको रूपमा, सदस्यका रूपमा, विभिन्न रूपमा हामी प्रस्तुत हुन्छौँ र चाहिँ सबै सेयर सदस्य साथीहरू, सबै मान्यजनहरू, अतिथिहरू खालि त्यही साधारण सभा मात्रै कुर्लिएको हामीले देख्ने चाहिँ हेर्ने अवसर पाउँछौँ। यसको चाहिँ अन्त्य गरौँ म विशेष त अनुरोध गर्न चाहन्छु। पिठो खानेपानीमा जिम्मेवारी सन्दर्भमा चाहिँ हामी छौँ। कर्मचारी मित्रहरू 11जना त्यसको सन्दर्भमा तयार हुनुहुन्छ। हामी कार्य समितिका 11जना साथीहरू तयार छौँ। लेखा समितिका 3जना साथीहरू तयार हुनुहुन्छ र सल्लाहकार समितिका साथीहरू पनि तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूका सबै जवाफहरू हामी 365 दिनै दिन तयार छौँ। खालि साधारण सभाको दिन कहिले गर्छ, कहिले घोषणा गर्छ, कहिले पत्र पठाउँछ भनेर त्यो खालको परिवेश चाहिँ हामीले बनाएका छैनौँ र त्यो खालको ढङ्गले नबुझिदिन म तपाईँ सबैमा विशेष अनुरोध गर्न चाहन्छु। हामीले सबै सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूलाई आमन्त्रण गऱ्यौँ। यो बिचमा विभिन्न सङ्घ संस्थाहरूको साधारण सभाहरू सम्पन्न भएका छन्। त्यसमा हामीलाई अतिथिको रूपमा, सहभागीका रूपमा निम्तो गर्नुभएको छ, सम्मान प्रकट गर्नुभएको छ। यो आलो र पालो गर्नुपर्छ, हामीलाई जसले सम्झनुहुन्छ उहाँहरूलाई हाम्रो सम्झना रहनुपर्छ भन्ने हिसाबले हामीले सबै साथी वा सङ्घ संस्थाहरूलाई आमन्त्रण गऱ्यौँ। पिठो खानेपानी सबै सङ्घ संस्थाहरूसँग जोडिएको छ, सबै व्यक्तिहरूसँग जोडिएको छ। त्यही भएर सबै साथीहरूको यहाँ सहभागिता हुनपर्छ भनेर हामी सबै अतिथिगणदेखि लिएर वा आम उपभोक्ताहरूलाई सामाजिक सञ्जालदेखि लिएर विभिन्न रेडियो टेलिभिजन मार्फत समेत पनि हामीले अनुरोध गऱ्यौँ। यो हिसाबले कुरा गर्दा मान्य चाहिँ मञ्चबाट चाहिँ साथीहरूले, परिषदका साथीहरूको पालो के समयपछि आउँछ, मञ्चबाट साथीहरूले आफ्नो कुरा राख्नुभयो। उहाँहरूले हाम्रा बिचमा धेरै कुरा राख्नुभयो, हामीले सुन्यौँ। कार्यक्रम सञ्चालन सुन्नुभयो, तपाईँले देख्नुभयो, मैले आफूले सुनेँ के कार्यक्रम सञ्चालन लामो भयो, अतिथिको नाम लामो भयो, यहाँका वक्ताका लिस्टहरू लामो भयो भन्नुभयो। तर चाहिँ त्यो बिचमा तपाईँलाई बोल्न दिइरहँदा तपाईँले बोलेका कुराहरूको उत्तर समितिले के दिन्छ वा यसको सन्दर्भमा चाहिँ खास कुरा के रहेछ भन्ने सुन्ने चेष्टा आदरणीय मान्यज्यूहरूबाट वा अतिथिगणहरूबाट आजमितिसम्म जुन भएको छैन, यसलाई म अतिथिको रूपमा हामी कहीँ कतै सहभागी हुँदा पनि र आजको मितिमा तपाईँ सहभागी हुँदा पनि यो सबै विषयवस्तुहरू जसो जसो साथीले उठाउनुभयो त्यो उठेका प्रश्नहरूको बारेमा उत्तर पनि सँगसँगै लिएर जानुपर्छ, बुझ्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्दा तपाईँले त्यो ढङ्गमा लिइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। आदर्श खानेपानीको सन्दर्भमा पूर्व संस्थाका संस्थापक अध्यक्षज्यूले कुराकानी राख्नुभयो। यो बारेमा चाहिँ हामीले गएको साधारण सभामा पनि कुराकानी राखेका थियौँ। यो आदर्श खानेपानी संस्था यो संस्थापक अध्यक्षज्यू संस्थापक अध्यक्ष हुँदाखेरि मर्ज भएको संस्था होइन। दोस्रो कार्यकालमा हरि अधिकारी, नन्द चाहिँ बहादुर थापा ठुल्बा लगायतका आदरणीय व्यक्तित्वहरू कार्य समिति रहँदाखेरि आदर्श खानेपानी मर्ज गर्नुभयो। त्यसलाई हामीले थप चाहिँ अध्ययन गऱ्यौँ। त्यसपछि गएर त्यो बेलाको चाहिँ अडिट रिपोर्ट हामीलाई अडिटरले खोज्नुभयो। त्यो बेलामा अडिट बिना चाहिँ आदर्श खानेपानी मर्ज भयो गरेको रहेछ। त्यसलाई मिलाउन हामीले यति प्रयत्न गऱ्यौँ, यति प्रयत्न गऱ्यौँ, त्यो दुःख कहाँ गएर कसलाई भन्ने हो थाहा छैन। त्यसपछि आदर्श खानेपानीको जग्गाको सन्दर्भमा कुराकानी गर्न पर्दाखेरिमा चाहिँ आजको सन्दर्भमा आजको मितिसम्म हामीले किन गरेनौँ भन्ने कुरा पनि साथीले प्रश्न गर्नुभयो। हामीले साउनको 17 गते शपथ ग्रहण गऱ्यौँ र साउनको 19 गतेबाट आफ्नो जिम्मेवारी कार्यको थालनी गऱ्यौँ। तर विडम्बना भन्नुपर्छ, हामीले चैतको 10 गते यो संस्थाको चौथो वार्षिक साधारण सभा सम्पन्न गर्ने जुन प्रयत्न गऱ्यौँ, तर यो देशमा होइन विश्वमारी रूपमा एउटा चाहिँ कोभिड रोग चाहिँ आयो र चैतको 11 गतेदेखिबाट नेपालमा चाहिँ लकडाउन भयो। जो जीवनमा मानव जीवनमा तपाईँ हामीले कहिले नभएको चिज भोग्न चाहिँ बाध्य भयौँ। लगातारको चाहिँ लकडाउनको सन्दर्भमा कुराकानी गर्दा यो मानव जीवनमा हामी तपाईँ हामीले यति दुःख यति छिटो किन बिर्सन्छौँ, म आफै दङ्ग छु। हामीले हामी चाहिँ कार्यालयको सन्दर्भमा कुराकानी गर्नुपर्दा सम्झन चाहन्छु म, त्यो खानेपानी निरन्तर पानी वितरण हुनपर्ने, त्यसपछि हामी त्यो लकडाउन बेला पनि हामी आउँथ्यौँ, कोही साथीहरू बाटोमा भेटिनुहुन्थेन, पशुपन्छीमा कुकुरसम्म बाटोमा नभेटिने, भँयारोसम्म पनि नकराउने, तर खानेपानीका साथीहरू चाहिँ कर्मचारीहरू यहाँ भेटिनुहुन्थ्यो। हामी कार्य समितिका साथीहरू यहाँ आउँथ्यौँ। तर नगरपालिकाले आजको दिनसम्म दुःखका साथ भन्नुपर्छ, भ्याक्सिन लाउने सन्दर्भमा हामीले हारगुहार गर्न पर्यो, हामीले चाहिँ कर्मचारीका सन्दर्भमा चाहिँ हामीले हारगुहार गर्न पर्यो। खानेपानी महत्त्वपूर्ण विषयमा बनेन, सवारी चालक साथीहरू प्राथमिकता पर्नुभयो, तर खानेपानी साथीहरू कहिले पनि प्राथमिकता पर्नु भएन। यो विषयवस्तुमा हामीले कहाँ राख्ने कहाँ गर्ने भन्ने कुराकानी गऱ्यौँ। त्यस्तो विषम परिस्थितिलाई पार गरेर आइसकेको यो कार्य समिति सन्दर्भमा कुराकानी गर्दाखेरिमा हामीले यो बिचमा छलफल गरेका छौँ। हाम्रा कार्य समितिका रत्न र 14 वडा संयोजक दिलबहादुर श्रेष्ठको संयोजकत्वमा आदर्श खानेपानी र शिवलाल श्रेष्ठले दिनुभएको अब चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूले कुराकानी गर्नुभयो, बुद्धि अधिकारीको नाममा होइन, त्यो जग्गा भानु श्रेष्ठको नाममा चाहिँ गएको छ। यो बिचमा विशेष अनुरोध पनि गर्न चाहन्छु र भानु श्रेष्ठसँग मैले कुरा संवाद पनि गरेको थिएँ। यो बिचमा म त्यो जग्गा चाहिँ भिनाजु मेरो नाममा पास गरिदिनु भएको छ, त्यो चाहिँ खानपानीको लागि चाहिँ मबाट चाहिँ पास हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको थियो र हामीले दिलबहादुर श्रेष्ठ मार्फत त्यो कुराकानी गरेका थियौँ। दिलबहादुर श्रेष्ठजीले चाहिँ त्यो आदर्श खानेपानीको अध्यक्ष स्वर्गीय हुनुभयो, आदरणीय व्यक्तित्व रोहित सरलाई म सम्झन पनि चाहन्छु। उपाध्यक्ष जो पन्त सर हुनुहुन्छ उहाँलाई हामीले पटक पटक संवाद गरेका छौँ र हामीले मालपोतका चाहिँ हाकिम कार्यालयका प्रमुखसँग पनि टेलिफोन संवाद गरेका थियौँ। यो चाहिँ संस्थाले जग्गा किन्ने सहज हुँदो रहेछ, तर जग्गाले चाहिँ संस्थाको संस्था अर्को संस्थामा ह्यान्डओभर गर्ने वा संस्थाले जग्गा बेच्ने भन्ने कुरो बहुत संवेदनशील हुँदो रहेछ। यो चाहिँ राज्यको चाहिँ कस्तो खालको प्रणाली हो वा कस्तो खालको सिस्टम हो, यो हिसाबले गर्दा थोरै जटिल भएको छ र यसमा हामीले हाम्रो चाहिँ ध्यान गएको छ। हाम्रो साउनको 17 गते हामीले जिम्मेवारी लिइरहँदाखेरिमा पिठो खानेपानीको यो समिति कसरी बन्यो भन्ने सन्दर्भमा तपाईँहरूलाई मैले हिजोको दिन बताइरहन आवश्यक ठान्दिनँ र तपाईँ हामी यो विषयमा सबै जानकार छौँ। हिसाबले कुराकानी गर्दाखेरिमा यति चरम राजनीति वा यति धन्य धन्य चाहिँ धेरै घटनाक्रमहरूलाई पार गरेर हामी समिति गठन भएका छौँ। राजनीतिक सहमतिबाट तत्कालीन चाहिँ पिठुवामा सक्रिय रहेका राजनीतिक दलहरूको सहमतिबाट यो पिठो खानेपानीको कार्य समिति बनेको तपाईँ हामी सबैलाई जानकार छ। यसमा भएका कुराकानी सबै कुराकानी छन्। हामीले करिब एक वर्ष सल्लाहकार समिति गठन गरेनौँ र राजनीतिक दललाई फर्केर सोध्यौँ, त्यो सोध्न हुन्थ्यो हुन्थेन थाहा छैन, तर पिठुवाको सन्दर्भमा र पिठुवा खानेपानीको सन्दर्भमा राजनीतिक सहमति बिना तलमाथि गर्न हुँदैन भन्ने हिसाबले हामी राजनीतिक दलतर्फ फर्क्यौँ र राजनीतिक दललाई भन्यौँ। त्यो बिचमा तपाईँको सल्लाहकार समितिको सन्दर्भमा कस्तो खालको सहमति हो, तपाईँले हामीलाई नामसहित भन्न पर्यो भन्ने कुराकानी गऱ्यौँ र राजनीतिक दलहरूले हामीलाई नाम दिनुभयो र आज तपाईँहरूले हामीले अघि मञ्चबाट पनि घोषणा गऱ्यौँ। कार्य समितिका समितिका सचिवज्यूले चाहिँ अतिथिको रूपमा आश्रय पनि गराउनु भयो र सल्लाहकार समिति गठन गऱ्यौँ। हिसाबले कुराकानी गर्दा वडा समिति बनाउने सन्दर्भमा पनि हाम्रो जिम्मेवारी चाहिँ हो, तर पिठुवाको चाहिँ खास गरी पिठो खानेपानीको यो समिति निर्माण गर्ने सन्दर्भमा तपाईँ हामी सबै जानकार छौँ। यसमा राजनीतिक सहमति बेगर पिठो खानेपानीले यो सफलता चुम्न पनि सक्दैन थियो र यो जुन खालको प्रगति गरिरहेको छ यो क्षेत्रका राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, बौद्धिक व्यक्तित्वहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, आम उपभोक्ताहरूको सहयोग बिना यो संस्था आजको दिनबाट भोलिको दिनसम्म पनि जान कठिन छ। यो हिसाबले कुराकानी गर्दाखेरिमा वडा समिति बनेन जुन प्रश्न गर्नुभयो मित्रहरूले, हामी राजनीतिक दलहरूलाई पटक पटक भनेका छौँ, राजनीतिक दलका प्रमुखहरूलाई, तिनवटा दलका नगर स्तरका राजनीतिक दलका प्रमुखहरू हुन्छ, तपाईँहरूले समन्वय गरेर तपाईँ पिठो खानेपानी चाहिँ समिति गठन गर्दा साउन 17 गतेपछि तपाईँ सबै अधिकार तपाईँहरूप्रति प्राप्त भयो वा तपाईँले त्यो खालको चाहिँ वडा कमिटी गठन गर्ने सन्दर्भमा तपाईँले अधिकार वा त्यो खालको गतिविधि अगाडि बढाउनुहोस् भन्नुहुन्छ भने हामी भोलिको दिनमा कार्य समिति बैठक बसेर पर्सिको मितिदेखि वडा भेला गरेर वडा स्तरको समितिहरू गठन गर्छौँ। यद्यपि राजनीतिक दलको सहमति भइसकेपछि राजनीतिक दलबाटै त्यो विषयवस्तु टुङ्गिन पर्छ भन्नुहुन्छ भने हाम्रो कार्य समितिको म्याद सकिए पनि तपाईँको राजनीतिक दलले दिएको वचन वा राजनीतिको वचन वा राजनीतिक दलहरूको प्रमुखहरूले दिनुभएको वचन ननाग्ने वा क्रस नगर्ने यहाँ बिचमा प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सबै विषयवस्तुहरू हामीले कुराकानी राखेका छौँ। यो बिचमा धेरै कुराकानी उठे, आर्थिक पारदर्शिताका कुराकानी उठे। आजको मितिसम्म 4 करोड 84 लाख रुपियाँ पैसा हाम्रो संस्थामा खुद नगद पैसा छ। 4 करोड 84 लाख रुपियाँ पैसा आजको मितिसम्म हाम्रो चाहिँ संस्थामा खुद रकम छ। त्यो कुनै मुद्दती खातामा, चल्ती खातामा र आइएमई पे, खल्ती लगायतका के के संस्था त्यो एप्सहरूमा पनि थोरै थोरै पैसा छन्। त्यो बारेमा पनि तपाईँलाई हामीले लिखित रूपमा चाहिँ प्रतिवेदन दिएका छौँ, तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। हामी चाहिँ पारदर्शी ढङ्गले गएको साधारण सभामा हामीले भन्यौँ कि हामी आशा गर्छौँ कि आज हामी उत्तर दिँदा दिँदा थाक्नुपर्छ, त्यो थाक्ने दिन हो भनेर कुराकानी गऱ्यौँ। तर परिषद साथीहरूले जब तिनवटा प्रश्न गर्नुभयो, तिनवटा प्रश्नमा दुईवटा प्रश्न चाहिँ त्यो चाहिँ केही थोरै विषयवस्तुको विषयमा कम जानकार भएको ढङ्गले प्रश्न गर्नुभयो। त्यस हिसाबले एउटा विषयवस्तुमा हामीले कुराकानी राख्यौँ, टुङ्गायौँ। यो हिसाबले कुराकानी गऱ्यौँ। हाम्रो संस्थामा 11 जना कर्मचारी हुनुहुन्छ। 11 जना कर्मचारीमा 3808 अहिले चाहिँ हाम्रो रिडिङ, मिटर रिडिङ हुन्छ। 3808 घरधुरीमा हामी पुग्नुपर्छ प्रत्येक दिन। पिठुवाको 14, 15, 16मा जान्छौँ। पिठुवाको भूगोलको बारेमा मैले यहाँलाई बताइरहनु पर्दैन। तपाईँको पूर्वको गैरी गाउँको पुच्छर छेउ खैरेनी नगरपालिका वडा नम्बर 1 को देखि कालिका वडा नम्बर 6 को पुच्छर छेउसम्म हाम्रो चाहिँ क्षेत्रभित्र पर्छ। हाम्रा साथी कर्मचारी मित्रहरू साइकल लिएर यहाँदेखि गैरी गाउँबाट कोही कतै धारा मर्मत गर्ने सन्दर्भमा जानुभयो भने त्यही साथी त्यही दिनमा चाहिँ फेरि पश्चिम कालिकाको बोर्डरसम्म आइपुग्दाखेरिमा त्यो कर्मचारीले सम्पन्न गर्ने वा त्यो दिनमा उहाँले गर्न पर्ने कामहरूको सन्दर्भमा चाहिँ कहीँ कतै तलमाथि वा चाहिँ ढिलासुस्ती हुनसक्छ। यसलाई थप चाहिँ दौडाउँ, हाम्रो कर्मचारीहरूलाई थप क्षमतावान बनाऊँ, हाम्रो कर्मचारीलाई प्रविधि मैत्री बनाऊँ, हाम्रो कर्मचारीलाई थप सेवा सुविधा दिउँ, हाम्रो कर्मचारीलाई मोटिभेट गरौँ, उहाँहरूलाई तालिम दिउँ, सेमिनार चाहिँ गोष्ठीमा सहभागी गरौँ, यो सबै कुराकानी गरौँ। तर आम उपभोक्ताहरूको चाहिँ सेवाको सन्दर्भमा चाहिँ कहीँ कतै तलमाथि किन्चित नगरौँ भनेर हामी प्रश्न गरौँ। मैले अनुरोध गरेँ, हाम्रो संस्थाको 62901 फोन नम्बर बिहान 10 बजीदेखि बेलुका 5 बजेसम्म उठ्छ। त्यति मात्र नभएको चाहिँ 550 62901 बिहानदेखि बेलुकासम्म म प्रत्यक्ष रूपमा फोन रिसिभ गर्छु। मेरो पर्सनल नम्बर 66562 पनि हामीले त्यसमा प्रयोग गरेका छौँ। सचिवज्यूको 491 78 055 चाहिँ 55 नम्बर पनि हामीले सञ्चालन गरेका छौँ। लगायत उपाध्यक्ष लगायत कार्य समिति सबै साथीहरूले गर्नुभएको छ। पाइपसम्म हाम्रो घनिष्ठ सम्बन्ध छैन कि पाइप फुट्ने बित्तिकै कार्य समिति ज्यू म फुटै भन्नुहुन्न। त्यसको सन्दर्भमा चाहिँ आम उपभोक्ताले जसले देख्नुहुन्छ त्यसले भनिदिने चेष्टा वा दुःख गरिदिन पर्यो। हामीले कैयौँ कुराकानी गऱ्यौँ। एउटा मित्रलाई भन्यौँ हामीले कि फेरलबाट गएको पानी बनाउनका लागि तपाईँले खाल्टो खन्नुपर्छ है उपभोक्ताज्यू, यो परिषदको निर्णय हो, हाम्रो नीति र कार्यक्रम हो, यो अन्तर्गत तपाईँले खाल्टो खनिदिनुपर्छ भन्दा हाम्रो कर्मचारीसँग लौरे मुका गर्ने सम्मका प्रयत्नहरू चाहिँ उपभोक्ताबाट वा तपाईँ हामीबाट भयो। यसको समाधानका सन्दर्भमा तपाईँ हामीले कहाँ कस्तो भूमिका निर्वाह गऱ्यौँ भन्ने कुरा पनि आज चर्चा हुनुपर्छ, बहस हुनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले भन्यौँ हिसाबले कुराकानी गर्दा अब जहाँ जहाँ सार्वजनिक ठाउँमा पाइप फुट्छन् तपाईँले तुरुन्तै चाहिँ हामीलाई चाहिँ भनिदिन विशेष अनुरोध गर्न चाहन्छु। हामीले घरको पानीको बनाउने सन्दर्भमा चाहिँ हामीले के अनुरोध गऱ्यौँ भने सार्वजनिक ठाउँमा कहीँ कतै फुटेको छ भने त्यो दिनमा तपाईँको व्यक्तिगत काम हुँदैन, होइन भने व्यक्तिगत कामको सन्दर्भमा चाहिँ राति 12 बजे ओभर टाइम लिएर यो वर्ष मात्रै हामीले करिब 1 लाखभन्दा प्लस चाहिँ ओभर टाइममा चाहिँ कर्मचारी मित्रहरूलाई काममा लगाएर त्यो काम सम्पन्न गरेका छौँ। कर्मचारी मित्रहरू उच्च ढङ्गले आज हामीले दुईवटा कर्मचारीलाई मात्रै सम्मान गऱ्यौँ, तर हामी संस्थाको तर्फबाट 11 जना कर्मचारीलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यो मध्य बर्खामा बिहान 6 बजीदेखि भोलिपल्टको बिहान 6 बजीसम्म निरन्तर रातभरि काम गरेर तपाईँहरूको घर घरमा पानी पुर्याउने कर्मचारी मित्र हुनुहुन्छ। यो सबै कुराकानी छन्, मानवीय हुन्, काहीँ कतै त्रुटि हुनसक्छ, विभिन्न कुराकानी राख्न सक्छन्। हामीले भन्यौँ अहिले पनि हाम्रो कर्मचारी मित्रहरू ट्युले पानी टालिदिइरहनु भएको छ, अझ पनि हाम्रो कर्मचारीहरू आगो बालिरहनु भएको छ, अझ पनि हाम्रो कर्मचारीहरू त्यो सलाई रेन्ची र त्यो खालको रेन्चीमा अड्किरहनु भएको छ, अझ पनि हाम्रो कर्मचारी पूर्व चाहिँ घडीको सुईतर्फ चाहिँ नट खोल्ने हो कि घडीको सुईतर्फको दिशातर्फ नट बन्द गर्ने हो भनेर प्रश्न वा चिन्ता गरिरहनु भएको छ। यो सबै हिसाबले गर्दा हाम्रो कर्मचारीलाई थप दक्ष बनाऊँ र हाम्रो सेवा सुविधामा उहाँहरूको थप ढङ्गले चाहिँ उहाँलाई प्रोत्साहन गरौँ भन्ने कुराकानी गरौँ। हामीले विशेष अनुरोध के गर्न चाह्यौँ भने हामी डिभिजन कार्यालय गएका थियौँ एक दिन। हामीले डिभिजन प्रमुख जगन्नाथ दास जो आज आउनु भएन, उहाँले हामीलाई प्रश्न गर्नुभयो, तपाईँले गाडी किन्नुभयो भनेर। हामीले भन्यौँ गाडी किने छैनौँ भन्यौँ। किन किन्नु भएको छैन भने आवश्यक छैन भन्ने कुरा गऱ्यौँ। मोटरसाइकल किन्नु भएको छ भने छैन भन्ने कुरा, आवश्यक महसुस गर्नुभएको छैन भने हामीले आवश्यक महसुस गरेका छौँ भन्ने। जगन्नाथ दास डी साहबले के भन्नुभयो भने तपाईँहरू जस्ता समाजसेवी सधैँ यो धरतीमा जन्मिन्छन् भन्ने छैन र तपाईँ जस्ता समाजसेवीहरू सधैँ जन्मिनुपर्छ भन्ने पनि छैन। त्यस हिसाबले गर्दाखेरिमा संस्था सञ्चालन सन्दर्भमा चाहिँ प्रविधि मैत्री बनाउने सन्दर्भमा, साधन स्रोत सम्पन्न गर्ने सन्दर्भमा तपाईँ लाग्नुपर्छ भनेर चाहिँ जगन्नाथ साहबले भन्नुभयो। त्यसै हरिराम पौडेल, तपाईँहरू पूर्व समितिका साथीहरू धेरै चिन्नुहुन्छ होला हरिराम इन्जिनियर हरिराम पौडेल सरलाई, जो प्रदेश चितवनका प्रमुखका प्रमुख पनि भएर बस्नुभएको छ। उहाँले हामीलाई फेरि प्रश्न गर्नुभयो, त्यही प्रश्न गर्नु, गाडी किन्नुभयो तपाईँहरूले भनेर सोध्नुभयो। हामीले किनेको छैनौँ सर भन्ने कुरा गऱ्यौँ। किन किन्नुहुन्न तपाईँ पिठुवाका साथीहरू, ठुलो रकम छैन। त्यहाँ अस्ति डिजी साहबले फोन गर्दै हुनुहुन्थ्यो पिठुवा खानेपानीमा त 3 करोड रुपियाँ पैसा छ भनेर। नेपाल सरकारको खानेपानी मन्त्रालयको सहसचिव लगायत उपसचिवसम्म कर्मचारीलाई थाहा रहेछ पिठुवा खानेपानीमा 3 करोड रुपियाँ पैसा रहेछ भनेर। म सुनिल कुमार दास सहसचिवलाई भेट्दै गर्दा उहाँले सम्म मलाई त्यो कुरा प्रश्न गरिरहनु भएको थियो। अस्ति डिजी भर्खर डिजी हुनुभएको चक्रपाणी सरले त यो पिठो खानेपानीको बारेमा कथाव्यथा जम्मै थाहा छ होइन, सबै आन्द्राभुँडी सबै थाहा चक्रपाणी सरलाई त। तर उहाँभन्दा अगाडिको डिजीलाई पनि पिठो खानेपानीको बारेमा धेरै कुरा थाहा नभए पनि पिठो खानेपानीको स्रोतको सन्दर्भमा उहाँलाई थाहा रहेछ। यो विषयवस्तु भएको हामी चिन्ता व्यक्त गरिरहेका छौँ। यो धेरै कुराकानी छन्, त्यस हिसाबले म अनुरोध गर्न चाहन्छु। यो बिचमा चाहिँ हामीले अनुरोध गरेको कुराकानी के हो भने 4200 घर कति हामीले मिटर वितरण गरिसकेका छौँ। हामीले प्लटिङका सन्दर्भमा कुराकानी गर्दाखेरिमा चाहिँ वडाध्यक्षज्यूहरू, मेयर साहबहरू यहीँ हुनुहुन्छ। प्लटिङका साथीहरूले कसरी हो थाहा छैन, बाटो सञ्चालन गर्नुहुन्छ, किता काट गर्नुहुन्छ थाहा छैन। अनि त्यहाँ कैयौँ सयौँको सङ्ख्यामा चाहिँ त्यहाँ मिटर बिक्री वितरण के अरे जग्गा बिक्री वितरण हुन्छ, तर बाटो छेउको चाहिँ त्यो जग्गावालाले घर बनाउँदैन रहेछ। फेरि कस्तो खालको सिस्टम हो यो? सबभन्दा लास्टकोले चाहिँ घर बनाउने, सबभन्दा लास्टकोले घर बनाउने र पानी माग्ने। त्यो हिसाबले कुराकानी गर्दाखेरिमा चाहिँ अनि उहाँलाई पानी कसरी दिने भन्दा कुराकानी गर्दा मेयर साहबहरूले त्यस्ता किता काट रोकिदिनु पर्यो, वडा अध्यक्षहरूले त्यस्ता चाहिँ सिफारिसहरू बन्द गरिदिनु पर्यो। होइन भने फेरि हामीले अनुरोध गऱ्यौँ वडा अध्यक्ष, तिनवटा वडा अध्यक्षलाई पत्राचार गऱ्यौँ, त्यस्ता खालका प्लटिङमा कसैले पानी माग्न आउनुभयो भने तपाईँहरूले खानेपानीमा पानीको लागि सिफारिस नगरिदिनु होला भनेर हामीले पत्राचार गऱ्यौँ। उहाँहरूले यस्तो गर्नु हामी सक्दैनौँ, जनताको सेवाको लागि हामीले सिफारिस गर्ने हामी गर्छौँ भन्नु। अनि हामीले भन्यो गएको सानसम्म थोरै नीति निर्माण चाहिँ क्रस चाहिँ दायाँ बायाँ गरेर जाउँ भन्ने कुरा गऱ्यौँ। साथीहरू मान्नु भएन, परिषद साथीहरू मान्नु भएन, त्यो फेरि तलमाथि पऱ्यो। यो हिसाबले गर्दा धेरै कुराकानी छ, यो बारेमा धेरै छलफल गर्नुपर्ने छ। तपाईँलाई थोरै अनुरोध मात्रै के गर्न चाहन्छु भने हामीले सङ्घीय सरकार अन्तर्गत आर्थिक वर्ष 77-78 78-79 अन्तर्गत करिब 1 करोड रुपियाँ रकम चाहिँ पैसा छ जो सीता नेपाल म्याडमले हामीलाई 4 धुर जग्गा दिनुभएको छ। त्यो आसपास ठाउँमा चाहिँ फेरि एउटा बोरिङ नयाँ गर्ने र चाहिँ त्यसपछि हाम्रो पिठो खानेपानीको रहेको दुईवटा ट्याङ्कीमा एउटा मोटर बिग्रिने बित्तिकै 8 घन्टा करिब त्यसलाई परिवर्तन गर्न समय लाग्छ। त्यो 8 घन्टामा पानीको समस्या हुने भएको हिसाबले कुरा गर्दा एउटा ट्याङ्कीमा 3टा बोरिङ निर्माण गर्ने अन्तर्गत यो वर्ष चाहिँ पिठुवाको 15-16 जताकतै फरक परेन हिसाबले गर्दा त्यहाँ एउटा बोरिङ र यहाँ दुईवटा बोरिङ गर्ने कुराकानी छ। म सबै तपाईँहरूमा जो महान चाहिँ व्यक्तित्वहरू हुन्छ, पिठुवा फेरि दातै दाताको चाहिँ बसोबास रहेको स्थान पनि तपाईँहरू त्यस्ता खालका ठाउँहरूमा कहीँ कतै जग्गा दिने त्यस्तो खालको चेष्टा छ भने पनि तपाईँहरूको चाहिँ यो सार्वजनिक मञ्चबाट यो औपचारिक कार्यक्रमबाट पनि यो खानेपानीलाई सहयोगको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै पिठुवा चाहिँ को 1 नम्बर साबी पिठुवा 1 नम्बर वडा र साबी पिठुवा 9 नम्बर वडाको 956 घरधुरीमा अझै पनि पानीको समस्या छ। त्यो पानीको समस्या समाधान गर्ने सन्दर्भमा सातखाने खानेपानीसँग केही संवाद गरेर जाउँ भन्ने कुराकानी गरिरहेका छौँ। हामीले पटक पटक संवाद गरिसकेका छौँ र आजको मितिसम्म त्यो निचोड प्राप्त नभएको कुरा पनि यहाँ बिचमा अनुरोध गर्न चाहन्छु। यो विषयवस्तु धेरै कुराकानी चाहिँ रहेको छ। यहाँ चाहिँ यो आर्थिक सहयोगको कुराकानी चाहिँ उठेको छ। बन्द सत्रमा छलफल गर्दा पनि केही फरक हुन्थेन होला, अतिथिज्यूहरू चाहिँ यहाँबाट बिदा भइसक्नुहुन्छ होला। हामी चाहिँ सामाजिक संस्था हौँ, हाम्रो सामाजिक उत्तरदायित्व हुन्छ कि हामी पनि बिस्तारै बिस्तारै अर्कोलाई अर्कालाई सहयोग गर्दै जाने वा सिक्दै जाने, सिक्दै गराउने भन्ने कुरो त्यो भएको हिसाबले पनि त्यो हिसाबले हामीले त्यो कुरा राख्यौँ। गत साल हामीले तपाईँहरूबाट 1 लाख रुपियाँको अनुमति प्राप्त गरेका थियौँ भने गत वर्ष हामीले जम्मा 80,000 रुपियाँ मात्रै आर्थिक सहयोग गरेका थियौँ। यो आफ्नो व्यक्तिलाई दिएको भनेको अर्थ चाहिँ के हो थाहा छैन, किन हामी कहाँ संस्था हो, यसमा चाहिँ डाटा हुन्छ। तपाईँहरूले गएर आज माग्नु भए पनि अहिले छ, भोलि माग्नु भयो भने भोलि छ, पर्सि माग्नु भयो भने पर्सि पाइन्छ, त्यसमा केही तलमाथि छैन। हिसाबले गर्दाखेरिमा संस्थागत रूपमा चाहिँ आउनुहुन्छ। उज्जवल टोल विकास संस्थाले उहाँले बनाउनु भएको भवनमा शौचालय निर्माण गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भन्नुभयो। हामीले 8-10 हजार कति रुपियाँ सहयोग गऱ्यौँ थाहा छैन उहाँले। त्यो उज्जवल टोल विकास संस्था मेरो व्यक्ति हो कि हाम्रो सचिवज्यूको हो कि उपाध्यक्षज्यूको थाहा छैन मलाई। त्यो व्यक्तिगत रूपमा हाम्रो कसको नजिक पर्छ थाहा छैन, राजनीतिक दल रूपमा पनि कसको नजिक पर्छ थाहा छैन। सब कुरा गरेर अझ हाम्रो चाहिँ निरञ्जनजी यहीँ हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँले रक्तदान कार्यक्रम गर्नुभयो र चाहिँ मैले भने तपाईँले हाम्रो रक्तदान कार्यक्रम अतिथिको रूपमा किन मात्रै सहभागी किन गराउनु भयो, पिठो खानेपानी धेरै कुरामा चाहिँ यस्ता रक्तदान कार्यक्रममा सहभागी हुन चाहन्छ भनेर मैले कुरा अनुरोध गरेँ। तर उहाँले भन्नुभयो आर्थिक रूपमा चाहिँ हामीले धेरै साथीलाई अनुरोध गर्दा आर्थिक रूपमा चाहिँ जुटिहाल्यो, त्यही भएर पिठो खानेपानीलाई नभने भन्ने कुरा गर्नुभयो। आर्थिक मात्रै होइन धेरै कुरामा हामी जोडिन सक्छौँ नि त भन्ने कुराकानी गऱ्यौँ। मैले धेरै कुराकानी गरेँ। आर्थिक रूपमा कुराकानी गर्दाखेरि ब्याङ्किङ साथीहरूले कुराकानी गर्नुभयो। हाम्रो पिठो खानेपानीमा 4 करोड 84 लाख रुपियाँ पैसा छ, हामीले चाहिँ विभिन्न ब्याङ्कहरूमा राखेका छौँ, विभिन्न चाहिँ ठाउँमा राखेका छौँ। त्यो पैसाहरू हामीले नै फेरि चाहिँ ऋणका रूपमा लिएका छौँ र चर्को ब्याज तिरेका छौँ। त्यसलाई अन्त्य गरौँ। हामीले चाहिँ स्थापना गरेको सहकारी संस्थाहरूमा त्यो पैसाहरू राखौँ, त्यो आफ्नै सहकारी संस्थामा राखौँ र आफैबाट चाहिँ लोन चाहिँ लगानी गरौँ र आफै लोनी बनाउँ वा चाहिँ ऋणी बनाउँ, त्यसरी चाहिँ त्यो काम सुरुवात गरौँ भनेर हामीले कुराकानी गरेका छौँ। सबै छलफलको विषयवस्तु छन्, एप्सको बारेमा पनि ध्यान कुराकानी राखिसकेको छु। यो मर्सालको कुराकानी गर्दा चाहिँ हामीले समितिको साथीहरू सबै बिचमा छलफल गर्न भ्याइया छैन, तर चाहिँ थोरै बहुत हामीले यहाँ खुसुफुसु खुसु कुराकानी गरेका छौँ। यसले गर्दा तपाईँहरू सबैको लागि अनुरोध गर्दै अतिथिज्यूले दिनुभएको सुझावलाई आत्मसात गर्दै हामीले यो आर्थिक वर्ष 78-79 अन्तर्गत बाइक खरिद नगर्ने यहाँहरू बिचमा विशेष अनुरोध गर्दै आजको खुल्ला सत्र यहीँ समापन भएको र बन्द सत्र सुचारू हुने जानकारी गराउँछु। नमस्कार, अभिवादन।